नमस्कार। ब्रह्मकुमारीको प्रस्तुति जीवन र जगत हेरेर बस्नुहुने सम्पूर्ण दर्शकमा यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। आदरणीय दर्शकवृन्द, हामीले सनातन संस्कृतिलाई अति नै धनी रूपले हामीले हेर्दछौँ र जति जति समय गइरहेको छ, जति जति सनातन संस्कृतिलाई हामीले प्रयोग गरिरहेको छौँ, त्यसको मूल्य र मान्यतालाई हामीले देखिरहेको छौँ भने त्यसभित्र रहेका साना साना कुराहरू मानव मूल्यसँग, मानव जीवनसँग सम्बन्ध राख्ने हामीले कुरालाई हामीले नकार्न सक्दैनौँ। अति नै गहकिला कुराहरू, अति नै राम्रा कुराहरू हामीभित्र रहेका छन् र हाम्रो संस्कृतिभित्र रहेको छ। हामीले देख्छौँ कि शिवको जब पूजा हुन्छ, शिव जुन ऋतुहरूमा वसन्त ऋतु जस्तो सुन्दर, शब्दहरूमा ओमकार जस्तो शुद्ध, ऋषिहरूमा महर्षि जस्तो विद्वान भनेर हामीले जुन परमात्मालाई उपमा दिन्छौँ, विभूति गर्छौँ र त्यस्तो विभूषित परमात्मा जुन पूजा हामीले गर्दछौँ, जसको शिव जुन ज्योतिस्वरूप परमात्माको स्मृति गर्दा या पूजन गर्दाखेरि उहाँको जुन शिवरात्रिमा या जसले चारै रातिको चारै प्रहरमा उहाँको पूजा गर्दाखेरि चार प्रहरमा छुट्टा छुट्टै खालको पूजा हुन्छ र छुट्टा छुट्टै पूजा हुनुको कारण र तरिकामा पनि फरक फरक छ। जसरी चार प्रहरको रात हुन्छ, चार प्रहरको रातमा पहिलो प्रहरमा शिवको पूजा गर्दाखेरि शिवलिङ्गमा हामीले दुध चढाउने गर्दछौँ र दोस्रो प्रहरमा पूजा गर्दाखेरि दही चढाउने गर्दछौँ र तेस्रो प्रहरमा घिउ चढाउने गर्दछौँ र चौथो प्रहरमा मह चढाउने गर्दछौँ। र चारै यो प्रहरमा परमात्माको जुन ज्योति स्वरूप परमात्माको स्वरूपलाई पनि भिन्न भिन्न रूपमा स्मृति गरेर पूजा गर्ने गर्दछौँ। त वास्तवमा पूजा गरिरहँदा त्यसको अर्थ के हो त? त्यसको अर्थ आध्यात्मिक दृष्टिकोणबाट हामीले चिन्तन गर्दाखेरि त्यसको अत्यन्तै गहन रहस्य छ। जसरी मानिसको जीवनको पनि चारवटा प्रहरहरू छन्, किशोरावस्था, युवावस्था, प्रौढावस्था र वृद्धावस्था। यो चारवटा प्रहर जुन छ, यो चारवटा प्रहरमा परमात्मालाई पनि हरेक प्रहरमा छुट्टै छुट्टै तवरले स्मृति गर्नु भनेर भनिएको रहेछ। किशोर अवस्थामा जब हामी हुन्छौँ त्यति बेला हामीलाई धेरै कुराको बोध हुँदैन, किनकि हामीले धेरै कुराको अध्ययन पनि गरिरहेको हुँदैनौँ। हामीले जुन समाजमा, जुन परिवारमा र जस्तो संस्कार लिएर हामी आउँछौँ त्यस अनुसार नै परमात्मालाई स्मृति गर्ने गर्छौँ, या भनौँ कि परमात्मालाई ध्यान गर्ने या परमात्मालाई जुन रूपले आफूसँग एउटा मान्यता छ त्यही स्वरूपले हामीले परमात्मालाई याद गर्छौँ। त्यसैले सुरुको जुन प्रथम प्रहरमा शिवजीलाई जुन दुध चढाउनु भनेको आफूसँग जे उपलब्ध छ, जे उपलब्ध ज्ञान छ त्यसको आधारमा हामीले परमात्मालाई स्मृति गर्ने भनेर भनिएको रहेछ। तर गर्ने परमात्माको स्मृति गर्ने, परमात्माको ध्यान गर्ने, तर आफूसँग विद्यमान जे छ त्यसैको आधारमा परमात्मालाई, त्यसैको मान्यतामा परमात्मालाई ध्यान गर्ने। तर जब जीवनको दोस्रो प्रहर आउँछ, युवावस्था आइसक्दाखेरि मानव जीवनमा धेरै कुराको हामीले अनुभव गर्छौँ। शारीरिक कुराको अनुभव गर्छौँ, दुःख सुख, सम्बन्ध, संसार के रहेछ, जीवन के रहेछ, र थोरै बहुत हामीले अध्ययन पनि गरिरहेको हुन्छौँ संसारलाई, इतिहासलाई, धर्मग्रन्थ, विभिन्न कुराहरू या जीवनमा जे जे हामीले भोगियो त्यो कुरा पनि हाम्रो युवा अवस्थामा धेरै कुराको हामीलाई अनुभव हुन्छ। र परमात्मालाई दोस्रो प्रहरमा दही चढाउनु भनेको जब जीवनको दोस्रो प्रहर युवा अवस्था आउँछ हाम्रो, त्यो अवस्थामा हामीले दही परमात्मालाई चढाउनु पर्छ। दही भनेको के हो त भन्दा हुन त दही पनि गोरस नै हो, तर दुधभन्दा दहीको ड्युरेसन के छ त, त्यसको अवधि धेरै हुन्छ। दुध थोरै समयमा त्यो फाट्न सक्छ, तर दही केही अलि लामो समय रहन्छ। र दहीको विशेषता के छ भन्दा त्योसँग जमेको छ। जम्नु माना के त भन्दा हामी जीवनमा आइरहँदा, जीवनको किशोर अवस्थाबाट जब हामी युवा अवस्थामा आउँछौँ त्यसपछि हामी जम्नुपर्छ भनेको स्थिरता हुनुपर्छ।
र हामी सुनेका, देखेका, भोगेका र जीवनमा जति पनि हामीले अध्ययन गरेका कुरालाई हामीले चलायमान गर्न हुँदैन, त्यसलाई पोटेन्सियली त्यसलाई स्थिरता दिनुपर्छ। किन संसारबाट म आएँ भने किन आएँ, के को लागि मैले कार्य गरिरहेको छु, म कहाँ छु, मैले के कार्य गर्दैछु, अलिकति हामीमा त्यो पोटेन्सियली अलिकता संस्कार हामीमा हुनुपर्छ या जम्नुपर्छ। त्यो जमेको कुरालाई, जमेको ज्ञानलाई हामीले त्यसलाई प्राप्त गरेको ज्ञानलाई, अनुभवलाई हामीले त्यसलाई जम्मा गर्नुपर्छ। जसरी हामीले गोरसलाई, दुधलाई धेरै हामीले भाँडामा चलायौँ भने त्यो जम्न सक्दैन, तर त्यहाँ स्थिरता प्राप्त गऱ्यौँ भने, गरायौँ भने त्यो भाँडामा त्यो जम्छ र राम्रो दही बन्छ। त्यसैले हाम्रो मनस्थिति जुन छ, मनस्थितिमा रहेका जुन अनुभवहरू छन्, अध्ययन गरेका छौँ या हामीले जीवन र जगतलाई हेरेका छौँ भने त्यो कुरा सुख के हो, दुःख के हो, संसारमा परमात्माले कसैलाई दुखी बनाउनु भएको छ, कसैलाई सुखी बनाउनु भएको छ भनिरहँदा साँच्चै नै परमात्माले यो सुख दुःख गरेर अन्याय गर्नुभएको हो त? परमात्मा पक्षपाती हुनुहुन्छ त? परमात्मालाई त एकदम संसारको सबभन्दा निष्पक्ष न्यायाधीश भनेर भनिन्छ। परमात्मालाई त दुःख हर्ता सुखकर्ता, दुःख हरेर सुख दिने होला भनिन्छ भने साँच्चै परमात्मा शिव त्यस्तो कसरी हुनुहुन्छ त भनेर थोरै हामीले चिन्तन गरेर त्यसलाई जम्नु पर्यो। हाम्रो बुद्धिमा स्थिरता हुनु पर्यो। हामी हाम्रो मनको स्थिरता प्राप्त गर्नु पर्यो र जब स्थिरता प्राप्त गर्छौँ तब हामी अब जान्छौँ प्रौढ अवस्थामा। प्रौढ अवस्था भनेको परिपक्व अवस्था, म्याचुरिटी। अनुभवले पनि म्याचुरिटी बनाउँछ, दुःख सुखले पनि अनुभवी बनाउँछ हामीलाई। र जीवनको यात्रामा हामी बगिरहँदा त्यहाँ विभिन्न समस्या सम्बन्धहरूको हामीले धेरै कुराहरू हामीले गरिरहँदा हामी अब प्रौढ अवस्थामा जाँदा धेरै कुराको अनुभव गर्छौँ हामीले। र त्यहाँ शिवरात्रिको पूजा गर्दाखेरि शिवलिङ्गमा हामीले तेस्रो प्रहरमा चढाउँछौँ हामीले घिउ। वास्तवमा घिउको अर्थ के हो त भन्दा जब दही जम्छ, दही जमिसकेपछि त्यसपछि हामीले मन्थन गर्छौँ भने त्यहाँ बल्ल घिउ निस्किन्छ। दुधको भन्दा दहीको मूल्य धेरै र दही अलि लामो समय रहन्छ र दहीभन्दा घिउ अझै धेरै लामो समय रहन्छ, किनकि एउटै प्रोसेसबाट दुधबाट दही, दहीबाट घिउ बन्न आउँदाखेरि त्यो घिउको जुन अनुभव छ त्यो धेरै मन्थन गरेर, चिन्तन गरेर र गराइएको हुन्छ। यसै गरेर प्रौढ अवस्थामा आउँदाखेरि हामीले धेरै कुरा परमात्मालाई सुम्पिने भनेको हाम्रो शक्ति सुम्पिने छ। त्यसै प्रौढ अवस्था हुँदैन, त्यसै हाम्रो वृद्ध भनेको खालि कपाल खुल्दैमा, दाँत झर्दैमा, हाम्रो छाला चाउरी पर्दैमा वृद्ध हुने होइन। हाम्रो मनको स्थिति पनि के हुनु पर्यो त? परिपक्व हुनु पर्यो। जीवन र जगतलाई बुझ्नु पर्यो। वर्तमान अवस्थामा समयले के मागिरहेको छ, प्रकृतिले के मागिरहेको छ, धर्मात्माले के माग्नु भएको छ, परमात्माले के माग्नु भएको छ र समस्त देव आत्माहरूले के माग्नु भएको छ भनेर त्यसको बोध गर्ने क्षमता, शक्ति हामीसँग हुन्छ भने वास्तवमा त्यति बेला बल्ल हामीले भगवानलाई, परमात्मालाई हामीले घिउ चढाउँछौँ। त्यो घिउमा शक्ति हुन्छ भनेको मतलब हाम्रो जब ज्ञानको चिन्तन र मन्थन गर्छौँ भने हामी प्रौढ अवस्थामा पुग्दा नपुग्दै हामीसँग सशक्त शक्ति हुन्छन् र जीवनसँग जिउन मात्रै नभएर अरूलाई जिउन सिकाउने शक्ति र सिप पनि हामीसँग भइरहेको हुन्छ। र अन्तिम अवस्था छ हाम्रो वृद्ध अवस्था। प्रौढ अवस्थापछि आउँछ वृद्ध अवस्था। वृद्ध अवस्था माना कि सबै कुरा फुलेको, माना कि मूल्यवान भयो, कालोबाट अब सेतो भइरहेको छ, केश पनि सेतो भइरहेको छ, जीवन पनि के भयो त अब बिस्तारै बिस्तारै त्यसले उसको मूल्य बढिरहेको छ। र हामीले चौथो प्रहरमा शिवजीलाई मह चढाउनु भनेको जीवनको वृद्ध अवस्थामा हामी गइसकेपछि मह अर्थात् दुधको पनि, दहीको पनि, घिउको पनि जुनसँग गुण हुन्छ त्यसलाई भनिन्छ मह। भने परमात्माले भन्नुहुन्छ कि मह चढाउ भनेको चौथो प्रहरमा मह चढाउ भनेको जब हाम्रो वृद्ध अवस्था हुन्छ त्यति बेला हामीले दुःख सुख जीवन सबै कुरा जानिसकेका हुन्छौँ र परमात्मालाई सर्वस्व परमात्मालाई हामीले सुम्पिएर समर्पणमय भावना हुनुपर्दछ। मेरो केही पनि छैन, मेरो सबै परमात्माको दिएको हो र जीवन पनि मैले प्रयोग मेरो लागि मात्रै होइन, परमात्माकै लागि नै यो ज्ञान, यो सिप, यो जाँगर, यो शक्ति जो ऊर्जा जीवनको छ त्यो पनि परमात्माको कार्यमा लागोस्। परमात्माको कार्य गर्नु भनेको सारा समस्त प्राणीलाई लगन लाउनु हो, किनकि परमात्मा त अभोक्ता हुनुहुन्छ, कुनै पनि कुरा भोग्नुहुन्न। तर हामीले संसारलाई सत्कर्म, राम्रो कर्म गर्दछौँ भने त्यसबाट प्राप्त भएको मलाई आशीर्वाद र त्यसबाट प्राप्त भएको ब्लेसिङले मलाई जीवनमा मलाई शक्ति दिन्छ। यसर्थ आदरणीय दर्शकवृन्द, हामीले सनातन संस्कृतिमा चारवटै प्रहरमा हामी यो समयमा आइरहेको छौँ कि चारवटै प्रहर एउटा व्यक्तिले जिउन नसक्ने पनि हुन्छ। किशोर अवस्थामा हामीले शरीर छोड्यौँ, हाम्रो मृत्यु भयो भने त हामी युवा अवस्था पनि बाँच्ने भएनौँ, प्रौढ अवस्था पनि हुने भएन। त्यसैले अब यो समयको यस्तो माग छ कि जुन पनि अवस्थाको हामी छौँ, हामी चाहे किशोर अवस्थाको छौँ या हामी शारीरिक रूपबाट प्रौढ अवस्थाको छौँ या वृद्ध अवस्थाको छौँ, जुनसुकै अवस्था भए पनि परमात्मालाई हामीले अब सुम्पिने भनेको साँच्चै नै दही, साँच्चै नै घिउ होइन, किनकि घिउ त खाने कुरा हो। हामीले शिवलिङ्गमा हामीले दुध चढाएर परमात्मा खुसी हुने पनि होइन, त्यो त पौष्टिक खाने कुरा हो। तर परमात्माको स्मृति गर्दा, परमात्माको ध्यान गर्दा, परमात्माको याद गर्दाखेरि हाम्रो स्थिरता किशोर अवस्थामा भन्दा प्रौढ अवस्थामा, युवावस्थामा, युवावस्थाभन्दा प्रौढ अवस्थामा र प्रौढ अवस्थामा भन्दा वृद्ध अवस्थामा बढी हुनुपर्छ। र समयको अहिले यस्तो माग छ कि हामी सबै अब वृद्ध अवस्थामा छौँ। कति बेला कसको मृत्यु हुन्छ, कति बेला कसले संसार छोडेर जानुपर्छ त थाहा छैन, किनकि प्रकृति पनि अब तमो प्रधान भएसँगै मानव जीवनको आयु पनि घट्दो छ। अकाल मृत्युको सिजन छ भनेर परमात्माले भन्नुहुन्छ। कति बेला प्रकृतिको प्रकोप हुन्छ, कति बेला दैवी प्रकोप हुन्छ, कति बेला हामीलाई आदि भौतिक यो शरीरमा रोग व्याधि लाग्छन् थाहा हुँदैन। त्यसैले यस्तो समयमा हामीले परमात्मालाई स्मृति गर्दा अलिकता स्थिरतासँग, सेन्टिमेन्टली भन्दा अहिले हामीले सेन्टिमेन्टल भन्दाखेरि डिप्रेसनको शब्द हामीले जस्तो लाग्छ। सेन्ट भनेको सन्त, सन्त अर्थात् शान्त मन, जोसँग शान्त मन छ त्यो सेन्ट छ, त्यो सन्त छ, त्यो सदा नै रहनेछ। त्यसैले आफ्नो मनलाई सन्त बनाएर, शान्त बनाएर परमात्माको स्मृति गर्दछौँ, ज्योतिस्वरूप परमात्माको ध्यान स्मृति गर्दैछौँ भने हाम्रो मन स्वतः शक्तिशाली, ऊर्जावान र हाम्रो प्रेरणाले भरपूर हाम्रो जीवन हुन्छ भन्दै आदरणीय दर्शकवृन्द, समयले पनि मलाई बिदा दिइरहेको छ। अर्को श्रृङ्खलामा पुनः भेट हुने बाचा गर्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। ओम शान्ति, नमस्कार।